गणेश प्रसाई।
गणेश, यो प्लेन उडेको अघि नैदेखि तपाईँले यो चौरीमा बसेर हेरिरहनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
होइन, धेरै एक्साइटेडपूर्ण कुरा हो। भाइहरूले यति सानो उमेरमा यति उत्साहपूर्वक सानै उमेरदेखि अहिलेभन्दा 6-7 वर्ष 8 वर्ष अगाडिदेखि नै हामीले यो काम चाहिँ सफल गर्छु भनेर पहिल्यैदेखि आँटी राखेर चाहिँ अहिले सफल भएका छन्। भाइहरूको कुरा सुन्दाखेरि धेरै राम्रो कुरा हो र यस्ता भाइहरूलाई हामीले जसरी पनि उनीहरूले गर्न खोजेको अझै आफ्ना पछि उनीहरूको योजनाहरू अघि नै बताइराखेका थिए, त्यो योजनाहरूलाई पुरा गर्नको लागि हामीले आफ्नो तर्फबाट सकेको हामीले चाहिँ उनीहरूलाई आइडिया र आफ्नो सहयोग चाहिँ दिँदै जानुपर्छ भन्ने मेरो बुझाइ हो।
प्लेन आकाशमा उडिरहँदाखेरि कस्तो फिल भयो यहाँलाई?
त्यो धेरै रमाइलो, धेरै आनन्दपूर्ण थियो, त्यही भएर त चौरीमा बसेर हेरिरहेको थिएँ।
हुन्छ, कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।
म किरण लिम्बू।
ओके किरणजी, भाइहरूले प्लेन उडाएको, अहिले आकाशमा प्लेन उड्यो, त्यो प्लेन उडेको हेर्नुभयो यहाँले?
हजुर हजुर हजुर, म बाटोमा आउँदै थिएँ अनि तलबाटै बाइकमा थिएँ, यसो हेरेको म छक्कै परेँ। अब साँच्चै हो कि के कुनै केही गरिरहेछन् कि भनेको, अनि त्यही देखेर बाइक रोकेर चाहिँ म यहाँ छिरेको।
कस्तो लाग्यो यो प्लेन उडेको देख्दाखेरि?
होइन, म छक्कै परेँ भने नि, कुनै शब्दै छैन यहाँ हाम्रो। फेरि यहाँ अहिले आएर हेर्दाखेरि क्लास 10मा पढेको भाइहरूले अब यो यस्तो आविष्कार गरेको, यो त एउटा आविष्कारै भनौँ न, हाम्रा सानो भाइहरूले गरेको यो मेहनतै भन्नु एकदम।
के भन्न चाहनुहुन्छ भाइहरूलाई?
होइन, उनीहरूले प्लेटफर्म यस्तो राम्रो प्लेटफर्म पायो भने अझै योबाट चाहिँ उनीहरूको यो भनेको त आफ्नो दिमागले गरे हो, अझै राम्रो प्लेटफर्म पाउनु हो भने त उनीहरूले अभियसली केही गरेर देखाउन सक्छन् होला।
मेरो नाम मन्दिरा मगर हो।
तपाईँको?
मेरो नाम मिरा मगर हो।
ओके, भाइहरूले प्लेन अहिले आकाशमा उडाएको तपाईँले हेर्नुभयो है?
हेरेँ, एकदम धेरै खुसी लाग्यो। हाम्रो नेपालमा पनि यस्तो बन्दो रहेछ भनेर आफूलाई एकदम गर्व भयो। त्यही हो, त्यति हो।
तपाईँलाई कस्तो लाग्यो यो प्लेन उडेको देख्दा?
राम्रो लाग्यो।
भाइहरूको क्षमतालाई के भन्न चाहनुहुन्छ?
ए यसरी नै राम्रो बनाओस् भन्ने चाहन्छु। हाम्रो नेपालमा सबैजनाले साथ दिन पर्यो, त्यही हो, त्यतिमै खुसी हुन्छ।
अघि भन्दै हुनुहुन्थ्यो भाइहरूको दिमाग त कस्तो कस्तो रहेछ, के के।
एकदम एकदम उ त्यो तगडा रहेछ। अब यस्तो पढ्न आएको मान्छेले पनि यस्तो राम्रो बनायो, एकदम खुसी लाग्यो, त्यति हो।
भाइहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद।
नमस्कार आदरणीय दर्शक साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मिसन इन्टरटेनमेन्टको यो प्रस्तुतिमा। आज हामी काठमाडौँको सामाखुसीबाट भित्र लगभग सरदर 2-3 किलोमिटरको डिस्टेन्समा छ यो भुतखेल भन्ने चौरीमा यतिखेर हामी उपस्थित भएका छौँ। र यो चौरीमा आज हामीले दुई चारजना भाइहरूलाई भेट्यौँ जसले आफ्नो एउटा आविष्कार गरेर चाहिँ एउटा नयाँ इनोभेसन गरेका छन्। आकाशमा प्लेन उडाएर यहाँका स्थानीयवासीहरूलाई दङ्ग पारेका छन्। ती भाइहरूसँग आज हामी एउटा विशेष कार्यक्रम यहाँ गर्दैछौँ। त्यो भाइहरूले गरेको आविष्कार यहाँहरूको माझमा देखाउँदैछौँ। यो मैदानमा आज नेपाली भाइहरूले क्लास 10मा पढ्दै गरेका भाइहरू हुन्, धेरै ठुला भाइहरू पनि होइन, क्याम्पससम्म पनि पुगिसकेका छैनन्। 10 कक्षामा पढ्दै गर्दाखेरि नै एउटा सानो प्लेन बनाएर यो आकाशमा उडाउन सफल भएका छन्। र ती भाइहरूले मसँग गरेको कुराकानी अनुसार ती भाइहरूसँग यस्तो क्षमता छ जुन क्षमता केही ठुलो मात्रामा प्लेन बनाएर त्यो प्लेनले समाजसेवाका विभिन्न कामहरू पनि गर्न सकिन्छ भन्ने जानकारी दिएका छन्। त्यो विशेष कुराकानी आज हामी तपाईँलाई यो चौरीबाट देखाइरहेका छौँ। र म एकछिन यहाँ तपाईँलाई देखाउन चाहन्छु, तीनजना भाइहरू हुनुहुन्छ, 10 क्लासमा पढ्नुहुन्छ र अगाडि प्लेन राखिएको छ। यो प्लेन भाइहरूले आविष्कार गरेको प्लेन हो। यो प्लेन आकाशमा उडेको छ, सफल भएको छ, सफलतापूर्वक यसको परीक्षण भइसकेको छ। हामी भाइहरूसँग अब एकछिन कुराकानी गर्छौँ। ओके, भाइको शुभ नाम?
हजुर, मेरो नाम आदित्य घिमिरे।
ओके, भाइको नाम?
मेरो सञ्जीव विक।
भाइको?
सबिन तामाङ।
ओके, सबिन, आदित्य, सञ्जय,
होइन, सञ्जीव आदित्य।
होइन, सञ्जीव सबिन।
आदित्य, सबिन। ओके, तीनजना मिलेर यो प्लेन बनाउनु भयो है।
हजुर
लगभग 6-7 वर्ष अगाडिदेखि नै सिक्दै आउनु भएको थियो बनाउनको लागि है।
हजुर, सिक्दै आउनु आँटेको।
अनि यो बनाउन कति टाइम लाग्यो?
हजुर। ए
बनाउन एक दुई दिन त्यस्तै लाग्यो।
2 दिन जति लाग्यो है।
हजुर हजुर।
अनि सिक्नको लागि चाहिँ कति वर्ष लाग्यो?
सिक्नको लागि अब त्यस्तै 5-6 वर्ष त्यस्तै भयो।
5-6 वर्ष जति लाग्यो।
हजुर,
हामीले बिस्तारै यसबाट कन्सेप्ट लिँदै गएको। हामी पहिला बच्चामा कागजको प्लेन बनाएर उडाउने गर्थ्यौँ। अब कागजको प्लेन बनाउँदा बनाउँदा घरमा सजाउनका लागि फर्म केही नयाँ सोचौँ भनेर फर्मको प्लेन बनायौँ। फर्मको प्लेन बनाउँदै जाँदा गर्दै हामीलाई अब यस्तो किन फर्ममा मोटरहरू यस्तो रिमोट कन्ट्रोलले आकाशमा किन नउडाउन सक्यो भनेर हाम्रो अगाडिको सोच आउँदै गर्दा हामीले यो प्लेनहरूको आविष्कार गऱ्यौँ, बनाएको।
अनि यो प्लेनलाई कति घन्टासम्म उडाउन सकिन्छ?
हजुर
हामी आधी घन्टा या त्यस्तै 30-40 मिनटसम्म उडाउन सकिन्छ हामीले।
30-40 मिनट उडाउन सकिन्छ है।
हजुर,
ओके, अनि कति धेरै मेहनत गर्नु पर्यो भाइलाई यो प्लेन बनाउनुको लागि?
हजुर, मेहनत त अब धेरै गर्नु पऱ्यो, अझ दिमाग पनि अलि लाउनु पनि पर्छ यसको लागि। अब कन्सेप्टहरू सबै मिलाउने, अब जस्तै विङहरू कताबाट आएर चाहिँ त्यसलाई नै अलि मिलाउने गर्नुपर्छ कन्सेप्ट।
हावाको रेहरू अब कताबाट आएको त्यस्तै।
हजुर,
ओके, के के युज भएको छ यहाँ बनाउनलाई?
यसमा हामीले युजेस गऱ्यो भने चाहिँ त्यही माछाको माथि ढाक्ने कुरा हुन्छ, जुन चाहिँ त्यो स्पोन्नी भनिन्छ र अरू चाहिँ के के भनिन्छ है। त्यो स्पोन्नीले हामीले सबै बडी होल बडी बनाएको छौँ। यसमा युजेस मेटेरियल्स भनेको चाहिँ ब्रसलेस मोटर हुन्छ, जुन चाहिँ ब्रसलेस मोटर चाहिँ 1000 केबीको हुन्छ। अनि ब्रसलेस मोटर तिनवटा वायर गएको हुन्छ, जुन 1 2 3, अनि त्यही ब्रसलेस मोटर ESP speed कन्ट्रोलमा गएको हुन्छ। ESP चाहिँ 30 एम्पियरको हुन्छ। अनि ESP speed कन्ट्रोलबाट नि तिनवटा वायर गएको हुन्छ, जुन दुईवटा वायर चाहिँ नेगेटिभ र पोजिटिभ प्लस माइनस हुन्छ। प्लस माइनस वायर चाहिँ ब्याट्रीमा हामीले कनेक्ट गरेको छौँ, त्यो ब्याट्री अन अफ गर्दा पनि मिल्छ। अनि अब रह्यो ESP speed control 1 wire, जुन चाहिँ 1 वायर भनेको चाहिँ रिसिभर हुन्छ, त्यो रिमोटको रिसिभर जस्तै हुन्छ नि सर, हो रिमोटको रिसिभर जस्तै टिभीमा नि टिभी खोल्न रिमोट चाहिन्छ, कनेक्ट हुन्छ। हो रिसिभरमै हामीले च्यानल 1 2 3 4 5 6 राखेको छौँ। तर हामीले युजेस गऱ्यो भने चाहिँ अलिक मोडल नयाँ हो है, मोडल चाहिँ हामीले अलि नयाँ भनेर बनाएको छौँ। हामीले युजेस मेटेरियल्स भनेको चाहिँ युजेस त्यो सरी सर चार्ज भनेको चाहिँ 1 2 3, अनि 1 3 भनेको चाहिँ यो हुन्छ, अनि 1 भनेको चाहिँ यो हुन्छ, 2 भनेको चाहिँ यो हुन्छ सर।
अनि भाइहरूले यो ठुलो सेपमा यो प्लेन बनाउन सक्छौ?
हजुर सक्छौँ।
हजुर, हामीले सक्छौँ।
अब हामीले त्यही त हो नि, पहिला पनि हामीले बच्चैबाट फर्मको प्लेनबाट यो कोसिस गरेर बनायौँ, हामीले सानोबाट ठुलो बनायौँ।
ठुलै बनायो।
अब हामी सक्दो कोसिस गर्छौँ र हामी सक्छौँ पनि होला जस्तो लाग्छ हामीलाई।
जस्तै अब चाहिँ कस्तो खाले प्लेन बनाउने योजना छ भाइको? के टाइपको प्लेन बनाउने किसिमको विचार बनाइरहेको छौ?
अब चाहिँ हामी फाइटर प्लेन जस्तो अब मिसाइलहरू फाल्ने, त्यस्तै अब बमहरू फाल्ने, नेपाल आर्मीलाई गिफ्ट दिने त्यस्तो योजना छ।
त्यो फाइटर प्लेन बनायो भने काठमाडौँबाट उडायो भने कहाँसम्म पुग्न सक्छ त्यो प्लेन?
अब इन्डियासम्म त्यस्तोसम्म पुग्न सकिन्छ।
नेपालबाट इन्डियासम्म पठाउन सकिन्छ त्यो प्लेनलाई है?
हजुर, सकिन्छ।
त्यो किसिमको चाहना, त्यो किसिमको डिजाइन कन्सेप्ट भाइहरूसँग छ है?
हजुर सर,
त्यो कन्सेप्ट एकदम रेडी छ फाइटर प्लेन।
रेडी छ, रेडी छ।
ओके, त्यो फाइटर प्लेनलाई त समाजसेवाका अन्य कामहरूमा औषधिहरू बोक्नको लागि, खाद्यान्नहरू बोक्नको लागि त्यो किसिममा पनि युज गर्न सकिन्छ नि होइन?
हजुर, हाम्रो नेपाल जस्तै अब ल्यान्डलक कन्ट्री हामीलाई थाहा छ। अब हाम्रो नेपालमा केही सामानहरू ल्याउनु पऱ्यो भने बाहिरबाट इम्पोर्ट गर्नु परिरहेको हुन्छ, नेपालमा खासै गरी केही बन्दैन। र यस्तो प्लेन हामी बनायो भने एकदमै कम खर्चमा प्लेन पनि बन्छ र हामीले केही सामान ल्याउन विदेशबाट झटपट इमर्जेन्सीहरूको लागि पनि हामीलाई इमर्जेन्सीको लागि
औषधिहरू ल्याउन होइन?
सानोतिनो औषधिहरू लिएर आउनलाई।
सानो काम लाग्छ। त्यसै गर्दा अब नेपाली आर्मीहरूलाई पनि अब यस्तै प्लेनमा क्यामेरा फिट गरेर कतै अब कोही लुकेको छ, कसैले अट्याक गर्न लागेको छ भने त्यो हेर्नलाई पनि हेल्प हुन्छ। अब जस्तै अब विभिन्न कामको लागि हामीले समाजसेवाको लागि प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ बम उम केही अब हामीलाई जस्तै बमहरू केही बोकेर आर्मीहरूलाई कतै अट्याक गर्नु पऱ्यो भने त्यसको लागि पनि प्रयोग गर्न सकिन्छ। यस्तै कन्सेप्टबाट हामीले फाइटर प्लेनको कन्सेप्ट भने त यही हो। अब केही सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानलाई एकदमै छिटो र छरितोको लागि हामीले फाइटर प्लेनको आविष्कार गर्न लाग्यो।
त्यस आकाशमा 4-5 घन्टा नियमित उड्ने प्लेन बनाउन सक्छ भाइ।
हजुर, हामीले सक्छौँ।
यसको डिजाइन कन्सेप्ट सबै कुरा भाइहरूसँग रेडी छ।
हजुर हजुर सर।
कतैबाट त्यो सहयोग यदि पायो भने भाइहरू त्यो फाइटर प्लेन बनाउनको लागि हामी तयार छौँ भन्ने कन्फिडेन्स छ।
सर कन्फिडेन्स छ।
हजुर सर।
कसैबाट त्यो सहयोग चाहिन्छ, के सहयोग चाहिन्छ भाइहरूलाई फाइटर प्लेन बनाउनको लागि?
सहयोगहरू चाहिँ सामानहरू चाहिन्छ, युजेस मेटेरियल्सहरू चाहिन्छ।
अब युजेसहरू मेटेरियल्सहरू चाहियो।
अब
जस मेटेरियल र सर्टेन एउटा चाहिँ बनाउनको लागि खर्चहरू भयो भने भाइले फाइटर प्लेन बनाउन सक्छौँ
सर
हजुर, सकिन्छ।
है।
सक्छौँ।
ओके, भाइहरू काठमाडौँ कहाँबाट आउनुभयो?
हजुर, काठमाडौँको हामी सामाकोसीबाट आएको, तर हामी यहाँको बासिन्दा होइन, हामी यहाँ पढ्नको लागि मात्र आएको।
कहाँबाट आउनुभयो पढ्नलाई?
हजुर, हामी सर्लाहीबाट, सर्लाही बसबरिया भन्ने ठाउँको सर्लाहीबाट आएको हजुर म।
ओके, तपाईँ पनि कहाँ सर?
म अब नुवाकोटबाट यहाँ पढ्नको लागि आएको।
नुवाकोटबाट।
हजुर,
ओके भाइ, ओके ओके, सरकारी स्कुलमा पढ्नुहुन्छ है?
म पनि नुवाकोटबाटै हो, नुवाकोट रानीपावा।
हजुर, हामी सरकारी स्कुलमा।
ओके, अनि घरबाट कतिको सपोर्ट हुन्छ अध्ययनको लागि?
अध्ययनको लागि त एकदमै गर्छन्। अब यस्तो चिजहरूमा धेरै फोकस गऱ्यो भने मम्मी बाबाहरूले पनि हल्का अलि पढाइमा ध्यान they, 10 class हो, एसएलसी राम्रो गर्नुपर्छ भन्नुहुन्छ। त्यही हो, सपोर्ट त सपोर्ट गर्नुहुन्छ, तैपनि धेरै हामीले यसमा सायद टाइम दिने गरेको होला, त्यसैले मम्मी बाबाले अलिक गाली गर्नुहुन्छ हामीलाई। घर कुनै पनि बेला त्यस्तो गर्नुहुन्न।
ओके
जहाँसम्म एकदमै धेरै गऱ्यो भने चाहिँ हामीले अलिअलि गाली त खाने स्वाभाविक हो।
ओके, अनि त्यसै पढ्नको लागि अनि यो यस्तो बनाउनको लागि पैसाहरू सहजै प्राप्त हुन्छ कि गाह्रो छ?
हामीलाई गाह्रो छ एकदमै।
गाह्रो छ।
अब यो चाहिँ सरले नै, स्कुलकै सरले अब बोलाएर हामीलाई प्रोभाइड गर्नुभएको होइन। अनि यो बना भनेर हामीलाई केही रकम दिनुभयो, अनि त्यहाँबाट हामीले बनायौँ। अनि केही तिर लगेर प्रोग्रामतिर लगेर हामीले देखायौँ पनि।
अनि त्यसबाट प्रथम पनि भयो हामी। अब
हजुर, हामी मध्यमाञ्चल विकास क्षेत्रको प्रथम भएको हो, प्रथम भयो यसपालि।
इनोभेसन गरेर।
हजुर, इन्भेस्टिङ गरेर अब हामी फेरि ज्येष्ठ 18मा हामी यो 5वटा विकास क्षेत्र बिचको कम्पिटिसनमा हामीलाई मौका पाएका छौँ। हामी त्यहाँ पनि सायद यो प्लेन लिएर जानेछौँ उडाउन।
ए भाइको लागि चाहिँ कस्तो छ अध्ययन गर्नको लागि अनि यसरी बनाएर बनाउनको लागि पैसाहरूको व्यवस्था सजिलै हुन्छ कि गाह्रो छ?
गाह्रै छ सर, गाह्रै छ।
गाह्रो।
अलि पढाइमा अलिक ध्यान दिनु भन्छ, यस्तोमा अलिक गाह्रो हुन्छ। अब यो बनाएर के हुन्छ भनिन्छ परिवारले, अब यस्तै हो, अलिक पैसाको लागि सहजै बनाउनु हुन्छ यस्तो। अब पढ्नलाई चाहिँ दिनुहुन्छ, सबै सुविधाहरू दिनुहुन्छ, तर यस्तो सामानहरूलाई चाहिँ हामीलाई दिनु हुँदैन।
भविष्यमा के बन्ने योजना छ भाइको?
भविष्यमा अब त्यो अब भविष्यमा त केही भन्न सकिँदैन अब भन्नाले, अब तैपनि अब यस्तै आविष्कार गरेर देशको लागि केही गर्न मन छ हामीलाई,
भाइको उद्देश्य के छ भविष्यको?
हाम्रो पनि अब मेरो पनि त्यस्तै हो, देशको लागि केही गर्ने, अब यस्तै केही इन्भेन्सनहरू गरेर
गरेर अलि
भाइको उद्देश्य के छ?
मेरो लागि त्यही हो, देशको लागि राम्रो बनाउने, नयाँ इन्भेन्सन बनाएर देशको लागि अलिक राम्रो बनाउने, नेपाल एउटा
देशको लागि।
सेवा गर्ने।
राम्रो बनाउने, त्यही हो,
एउटा राम्रो प्लेन बनाउँछु भन्ने एउटा आँट र साहस अनि उद्देश्य चाहिँ तिनैजनामा छ है।
हजुर छ।
फाइटर प्लेन बनाउँछु नै भन्ने योजना छ।
हजुर सर।
हजुर छ।
बनाउने हो सर।
त्यसको लागि कसले चाहिँ सहयोग गरिदियोस्, कस्तो सहयोग भइदियोस् जस्तो लाग्छ?
अब हामीलाई कसैले स्पोन्सर गरिदिए जस्तो लाग्छ। अब हामीलाई कसैले स्पोन्सर गरेर अब हामीलाई पैसा दिएर तिमीहरू गर्न सक्छौ, हाम्रो यसमा बिलिभ गरोस् जस्तो लाग्छ मलाई।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ यतिखेर जो लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब गऱ्यो भने जे पनि हुन्छ, हामीले पनि गऱ्यौँ। अब हामीसँग पनि यसको अब हामीसँग पनि पैसाको अलि अब पैसा हुँदैन थियो। अब हामीले यो स्कुलको लागि बनाएको, हामीलाई एक्जिबिसनको लागि हामीले यो रेडी पारेको प्लेन हौ र यदि कसैले हामीलाई हेल्प गर्न सक्नुहुन्छ भने फाइटर प्लेन बनाउनको लागि हेल्प गरिदिन हामी अनुरोध गर्दछौँ।
अनि त्यहाँबाट यसमा अब हामीले त्यही हो, अब च्यानलमा अब सब्सक्राइब गरून् सबैले अनि लाइक गरून्, त्यही
भाइ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हामीहरू भन्न चाहन्छ सही हामीलाई हेल्प गर्नुहोस्, हामी सहयोग गर्छौँ। अब आर्मीहरूलाई नि अब सहयोग हुन्छ, अलि धेरै त्यसै चाहन्छौँ हामी, अलि सहयोग गर्नु चाहन्छ जति सहयोग हुन्छ,
नेपालको लागि केही हुन्छ।
हामी नेपालको लागि,
नेपालको लागि नि केही बनिन्छ जस्तो लाग्छ।
हामी नेपालको केही भविष्य सुधार चाहन्छौँ। जस्तो छ अहिले त्यस्तो नहोस्, आफ्नै केही चिज होस्, आफ्नैमा भर परोस्, त्यस्तो चाहन्छौँ हामी।
तिनैजना एउटै स्कुलमा पढ्नुहुन्छ है?
हजुर,
हजुर, एउटै स्कुलमा।
कुन स्कुलमा?
श्री मनोहर माध्यमिक विद्यालय टोखा 10 सामाखुसी।
ओके, हुन्छ, कुराकानीमा समय दिनुभयो, यहाँलाई तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद हजुरलाई पनि।
हामीलाई पनि धन्यवाद सबैलाई।
आदरणीय दर्शक साथीहरू, देशका बहुमूल्य प्रतिभाहरूलाई यदि देशले साँच्चै नै जगेर्ना गर्न सक्यो भने हामीभित्र पनि अथाह शक्ति र सम्भावना बोकेका प्रतिभाहरू छन्। त्यो प्रतिभाहरूलाई यदि सरकारले राम्रो एउटा अवसरको सिर्जना गरिदिने हो भने देशमा विभिन्न खाले प्रविधिहरूका उत्पादन गर्न सकिन्छ, देशमै विकासका लहरहरू ल्याउन सकिन्छ भन्ने एउटा उदाहरण आज हामीले यो मैदानबाट तपाईँहरूलाई देखाएका छौँ। आशा छ यदि तपाईँलाई यो कार्यक्रमले छोएको छ, यो कार्यक्रम मन परेको छ भने भाइहरूलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सहयोगले भोलिका दिनमा भाइहरूले ठुला ठुला फाइटर विमानहरू बनाएर नेपाल सरकारलाई दिने, उपहार दिने योजना बनाउनु भएको छ। त्यो योजनामा यहाँहरूको भरपुर साथ रहन्छ भन्ने आशा अनि अपेक्षा हामी राख्दछौँ। जसको लागि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने मिसन इन्टरटेनमेन्ट अनामनगरमा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँको सहयोगले भाइहरूको उद्देश्यमा त राहत मिल्छ नै, सँगसँगै देशमा भएका प्रतिभालाई जगेर्ना गर्नको लागि र भोलिका दिनमा यस्ता प्रतिभालाई नेपालमा चिनाउनको लागि र भोलिका दिनमा देशको भविष्य उज्जवल बनाउनको लागि धेरै ठुलो राहत मिल्नेछ। यो कार्यक्रम हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदा सब्सक्राइब गर्नुहोला मिसन इन्टरटेनमेन्ट। आजको लागि भने म सिमोन बिदा चाहन्छु। नमस्ते।